र अहिले यति बेला चाहिँ हामी यो एउटा रिसोर्टमा छौँ। र यो रिसोर्टभित्रको यो दृश्य पनि तपाईँलाई मैले यो भिडियो मार्फत पस्किराखेका छौँ। म दुर्गालाल तामाङ। र यहाँनिर तपाईँलाई एउटा यो माछा पालन अथवा यो रिसोर्टभित्रको यो माछा पनि तपाईँलाई देखाउने कोसिस गरिराखेकै छु। तपाईँले प्रष्ट देखिरहनु भएको छ। यो चाहिँ यो माछा र यो माछाको नाम चाहिँ ट्राउट माछा भन्ने गरिने रहेछ। आदरणीय दर्शकवृन्द, यो ट्राउट माछा चाहिँ यस्तो हुने रहेछ, हेर्नुहोस् है त। अलिकति प्रष्ट देखिरहेको छैन, तर पनि तपाईँले जगजाहेर हुनुपर्छ यो ट्राउट माछा कस्तो हुन्छ भनेर। यो दृश्य यो रिसोर्टभित्रको साथीहरू माथि पुगिसक्नु भएको छ। र यो रिसोर्टको सिन पनि मैले यो प्रचार प्रसारको दौरानमा पस्केको छु। आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत पनि म भन्न चाहे। यता चाहिँ खाली रहेछ है, यसमा चाहिँ कुनै पनि माछा छैन, तपाईँले देखिराख्नु भएको छ। यो एकदम फुलहरू, यो दृश्य मण्डनपुर देउपुरको चाहिँ रिसोर्टको दृश्य हो। यो दृश्य देखाइरहँदाखेरि तपाईँलाई लाग्न सक्छ मेरो चाहिँ एउटा भनौँ न यो भिजुअल सँगसँगै तपाईँलाई अब म माथिको दृश्य देखाउन चाहन्छु। र हामी मंगोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको मङ्गलवाद दर्शनको प्रचार प्रसार र यो मंगोल नेसनल अर्गनाइजेसनको मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशमा रहेको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई बिउजाउनको निमित्त लागि परिराखेका छौँ। यो दौरानको यो प्रचार प्रसार साथीहरू यता आइसक्नु भएको छ। म दुर्गालाल तामाङ यो सबै दृश्य देखाइरहँदाखेरि तपाईँको चाहिँ अनुहार किन देखाएन भन्ने तपाईँलाई मनमा लाग्न सक्छ र मेरो अनुहार पनि तपाईँले हेर्नुहोस् है त। जय मङ्गोल। म दुर्गालाल तामाङ, जिल्ला सभा काभ्रेको अध्यक्ष र म चाहिँ मङ्गोल मुक्तिको अभियानमा जोरदार लागिराखेका छौँ। यता साथीहरू हुनुहुन्छ यो भिजुअल। र म चाहिँ मङ्गोल पुर्खा रेन्जेन दोर्जेको वंशको भएको कारणले गर्दाखेरि हाम्रो पुर्खालाई न्याय दिलाउनको निमित्त, हाम्रो पुर्खाबाट लुटिएको त्यो विरासत प्राप्तिको निमित्त मूलवासी मङ्गोलहरूलाई जोगाउनुपर्छ भन्ने अठोटका साथ मंगोल नेसनल अर्गनाइजेसनमा लागिरहेको कुरा म जानकारी गर्न चाहन्छु। र तपाईँहरूलाई सर्वविदितै भएको कुरा हो, हाम्रो पुर्खाहरूलाई मुक्ति दिनको निमित्त हामीले हर तरहको सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र सँगसँगै म धेरै कुरा नराखिकन तपाईँलाई यो रमणीय दृश्य रिसोर्टभित्रको फेरि पस्काउन चाहन्छु। यो सुन्दर रिसोर्ट, यहाँनिर पनि माछाहरू, यहाँ एकदम रमाइलो माछा तपाईँलाई म देखाउन चाहन्छु। दर्शकवृन्द, यो टिभी स्क्रिनमा तपाईँले देखाउनु भएको छ। यो रातो, पहेँलो, सेतो है, एकदम रमाइलो माछाहरू। तर नाम चाहिँ मलाई अलिकति कन्फ्युज भइरहेको छ, पक्कै तपाईँलाई थाहा होला भन्ने लाग्छ। र यता पनि यता चाहिँ अहिले सबै उता बिचमा चाहिँ गइसकेको अवस्था रहेछ। र साथीहरूले त्यहाँ माछा केलाइराख्नु भएको छ रिसोर्टको साथीहरूले। त्यो दृश्य पनि म तपाईँलाई पस्काउन चाहन्छु। र यो सरस्वती रूपमा मैले मण्डन देवपुरको यो भिजुअल र यो तपाईँलाई यो भिडियो पस्किरहँदाखेरि म यहाँ माछा पनि काटिराखेको थियो यहाँनिर, तर यहाँका स्टाफ साथीले भित्र लगिसक्नु भएको छ। नभए त केही संवाद उहाँसँग पनि गर्ने, जमर्को गर्ने सोच बोकेको थियो। ल हेर्नुहोस् यो रिसोर्ट। चन्द्र सर चाहिँ फ्रेस हुँदै हुनुहुन्छ उता। चन्द्र सर जिल्ला सभा काभ्रेको सचिव, जुझारु युवनेता यता। ल हेर्नुहोस् आराम हुनुहुन्छ?
हजुर।
आराम हुनुहुन्छ नि? ल ठिक छ। ल यो के, यो हाम्रो रिसोर्टको नाम चाहिँ अलिकति बताइदिनुहोस् न।
यो शिवम नगरकोट ट्राउट फार्म।
हजुर,
नगरकोट ट्राउट फार्म।
ए नगरकोट ट्राउट फार्म हो यो, प्लस रिसोर्ट जस्तो पनि यो कस्तो यो?
यो कस्तो भन्नु भने यो के भन्छ अरे, यो माछा चाहिँ के भन्छ
ए रिसोर्ट फार्म हो र यसमा सबैको भनौँ न खानपिनको व्यवस्था सबै चाहिँ यहाँ हुन्छ। अनि यो यहाँ बस्नेको व्यवस्था चाहिँ छ कि छैन हाम्रो?
छ, दुईवटा रुम रहेछ।
ए बस्नेको व्यवस्था पनि उपलब्ध छ। ल धन्यवाद। यहाँ माछाको चाहिँ कस्तो छ किलोको?
यो फ्राई 1700, ग्रेभी 1900, काँचो 1500 पर केजी।
ए भनेपछि यो ट्राउट माछाहरू होइन, यो माछा मध्येमा महँगो माछामा पर्छ कि कस्तो यो सर?
हजुर। अनि त्यस्तै महँगो माछै हो।
ए महँगै माछा जस्तो लाग्यो, तपाईँले बताइहाल्नुभयो। हामी चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन राजनीतिक दलको प्रचार प्रसारमा थियौँ कि अहिले, त्यही भएको कारणले तपाईँको यो फर्मभित्र पनि रिसोर्टमा पनि छिरौँ भन्ने हिसाबले आएको। ल भाइलाई धेरै धेरै धन्यवाद है। ल यहाँनिर दृश्यमा यो दमदार यो कुन कुकुर हो, कुकुर पनि मैले तपाईँहरूलाई देखाएँ है त। दमदार कुकुर रहेछ, नाम चाहिँ मलाई पनि अलिकति कन्फ्युज रहेको छ। भाइ सर यो कुन कुकुरको नाम के हो, कस्तो खालको यो कुकुर? हजुर ए कहाँको कुकुर यसको जस्तै भनौँ न, कुन खालको, कस्तो खालको?
कुन टाइपको?
ल उहाँहरूलाई पनि अलिकति म जस्तै उहाँ पनि कन्फ्युजनमा छ जस्तो लाग्छ, साउनीहरूभित्र हुनुहुन्छ। ल अर्को यहाँनिर ल ल दर्शकबिन तपाईँलाई दमदार कुकुर। हेलो हेलो,
उहाँ चाहिँ तपाईँको बुढी हो।
ल यता हाम्रो सरहरू, यता निङमार सर अनि हाम्रो मनोज सर पनि यहाँ दृश्यमा म तपाईँलाई देखाइराखेको छु। र मेरो यो फेसबुक पेज हेरिराख्नु हुने सम्पूर्णलाई पुनः म स्वागत गर्न चाहन्छु। र यो DSP online टिभीबाट प्रसारण हुने यो भिजुअल अथवा यो मैले पसेको भिडियो तपाईँले हेरिराख्नु भएको छ। र मैले तपाईँलाई यताको सिन पनि म देखाउन चाहेँ। ल हेर्नुहोस्, आहा कस्तो मुड चाहिँ रिफ्रेस हुन सक्छ। यो भिडियोलाई स्किप नगरिकन चाहिँ तपाईँले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। तपाईँको मुड जुन गन्जगोल परिस्थितिमा छ, सहर बजारमा त्यो गन्जगोल रहेर तनावमा हुनुहुन्छ भने यो सिनले चाहिँ तपाईँको रिफ्रेस गर्नेछ मुड। ल हेर्नुहोस् तल बस छ, बस पनि देखाएँ मैले तपाईँलाई। र यो मण्डन देवपुर साथीहरू, यो तपाईँहरू घुम्न आउँदाखेरि यो भिजुअल एकदम रमाइलो रिसोर्ट। ल ल तपाईँहरूलाई मैले यो भिडियो देखाएँ र तपाईँहरू यो भिडियो देखेर चाहिँ यो त मण्डन देवपुर आउनुहुन्छ भने तपाईँहरू यो रिसोर्टमा अवश्य आउनुहोला पनि भन्ने अनुरोध गर्न चाहन्छु, किनभने धेरै राम्रो ठाउँ रहेछ यहाँ। खानपिनको व्यवस्था पनि, तपाईँ यहीँ बस्नुहुन्छ भने पनि रुमको पनि व्यवस्था रहेको कुरा चाहिँ हाम्रो स्टाफ भाइहरूले बताउनु भएको छ। यति भन्दै हामी पनि यहाँ रेस्टको कुराहरू छ, टाढाबाट आएको कारणले गर्दाखेरि चाहिँ हामी केही यहाँ बस्ने अथवा केही समय चाहिँ यहाँ रोक्ने जमर्को गरेको छु। र त्यस पछाडि मंगोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवसको लागि हामी यहाँबाट मण्डन देवपुर पुरै प्रचार प्रसार गर्ने चाहिँ हामीले त्यो पाइलाहरू चाल्नेछौँ भन्दै तपाईँको माझबाट यो भिजुअलबाट यो भिडियोलाई म अन्त्य गर्न चाहन्छु। हस्त, सम्पूर्णमा जय मङ्गोल।